आउनुभएका सबै प्रिय भाइ बहिनीहरू, नानीहरू, बाबुहरू, तपाईँहरू सबैलाई 2018 सालको शुभकामना ख्रीष्ट येशू प्रभुमा। 2017 साल हाम्रो लागि एकदमै आशिषमय वर्ष भयो, तर यो 2018 साल अझ आशिषमय हुनेछ। आमेन। यसकारण आज जो वचन प्रभुले मलाई तपाईँहरूको अगाडि राख्नलाई दिनुभएको छ, एकदमै ध्यान दिएर सुन्नेछौँ। हामी यताउता गर्ने छैनौँ। वचनको सेवकाईको बेलामा उठेर जाने काम नगरिदिनुहोस् दया गरिकन, किनकि अरूहरूलाई पनि बाधा हुन्छ। अनि परमप्रभु परमेश्वरलाई हामीले आदर अनि इज्जत दिनु हो भनेदेखि शान्त भएर बसिदिनेछौँ, सुन्नेछौँ हामीहरू प्रभु आज के भन्न लाग्नु भएको छ। जब ख्रीष्ट येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, म तिमीहरूलाई छोडेर जान्छु, अब म पिता कहाँ जाने मेरो समय आयो, मैले तिमीहरूलाई छोडेर जान पर्छ। चेलाहरूलाई कस्तो लाग्यो होला? कति उनीहरूलाई कस्तो प्रकारको नरमाइलो लाग्यो होला, एक किसिमको असजिलो लाग्यो होला। अब हामीले के गर्ने, प्रभु नै हामीहरूबाट जानुभएपछि त हामी त टुरा टुरीहरू जस्तो हुने भयौँ, त्यस्ता खालका विचारहरू पनि आयो होला। तर येशू मसीह प्रभुले यूहन्ना 16:9-7 भन्नुभएको कुरो, म जानु नै तिमीहरूको निम्ति फाइदा छ, किनकि म गइनँ भनेदेखि शान्तिदाता तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भनेदेखि म उहाँलाई तिमीहरू कहाँ पठाउनेछु। म जानु नै तिमीहरूको निम्ति फाइदा छ, प्रभुले भन्नुभयो नि। अनि यो सुनेपछि चेलाहरूलाई एक किसिमको शान्ति सान्त्वना आयो होला। जब यो कुरा उनीहरूले सुने प्रभुबाट, तर र पनि त्यो त्यति भए तापनि उनीहरूको मनमा चाहिँ कस्तो खालको असजिलो लागिराख्यो होला। जब प्रभुले भन्नुभयो, अब म तिमीहरूसँग हुँदैन, अब म तिमीहरूलाई छोडेर जानेछु। ठिक यस्तै खालको कुरा भएको पुरानो नियममा, जस्तो चेलाहरूले त्यो गर्न पर्यो नि, त्यस्तै प्रकारको कुरा भएको। मानिलिनुहोस्, आज प्रभुले तपाईँ र मसँग भन्नुभयो अरे, 2017 सालसम्म म तिमीहरूसँग बसेँ, तिमीहरूसँग थिएँ, अब 2018 सालमा म जाँदैछु, म तिमीहरूसँग बस्दिनँ, तिमीहरू आफैले काम चलाउनु पर्छ भनेर प्रभुले तपाईँ र मलाई भन्नुभयो भनेदेखि 2018 साल त प्रभु बिना नै हुन्छौँ हामीहरू। तपाईँ र मलाई कस्तो लाग्छ होला? हाम्रो कल्पनादेखि बाहिरको कुरो। यदि परमेश्वरले नै हामीलाई छोड्नुभयो भनेदेखि 2017 सालसम्म त म तिमीहरूसँग हिँडेर आएँ, यहाँसम्म आइपुगेँ, अब 2018 सालमा चाहिँ तिमीहरू आफै जाऊ, म तिमीहरूसँग जान्न भन्नु भने कस्तो हुन्थ्यो होला? ठिक त्यस्तै खालको कुरा आयो मोशाको जीवनमा, ठिक त्यस्तै खालको कुरा आयो। हामीले बाइबल पुरा पल्टाएर हेरिरहने समय हुँदैन, किनकि पद पद हेर्दै गयौँ भने त धेरै समय लाग्छ हामीलाई। यसको म छोटो गरेर एक दुईवटा कुरा बताइदिउँ है तपाईँहरूलाई, राम्रो सुन्नुहोस्। प्रस्थानको 32 अध्यायमा पुग्दाखेरि, प्रस्थानको 32 अध्यायमा हामी एउटा बडो डरलाग्दो घटना सुन्छौँ। मोशा चाहिँ 40 दिन 40 रातको लागि सिनाई पर्वतमा परमेश्वर कहाँ गएको, व्यवस्थाको पाटी लिनका लागि। परमेश्वरले व्यवस्था दिन्छु भन्नुभएको थियो नि, मानिसहरूले मागे अनि परमेश्वरले दिन्छु भन्नुभएको थियो। यसकारण व्यवस्थाका पाटीहरू लिनलाई मोशामाथि परमेश्वर कहाँ गएको, 40 दिन 40 रातसम्म मोशा फर्केर आएन। अनि इजरायलीहरू भन्न लागे एकअर्कासँग, होइन त्यो बुढो त कता गयो हो, यहाँसम्म त हामीलाई लिएर आयो, अब गयो नि, छैन। अनि उनीहरू आइकन हारुनलाई, प्रधान पुजारी हारुनलाई के भन्न लाग्यो भनेदेखि, मोशा त गएको गएकै भयो, कोही 40 यति लामो समयसम्म फर्केर आएन, हाम्रो लागि एउटा देउता बनाइदिनुहोस्, हाम्रो लागि एउटा देउता चाहियो बाटो देखाउनका लागि। अब यहाँसम्म त ल्यायो जङ्गलमा, अब यहाँदेखि उता कहाँ जाने हामीहरू? हाम्रो अगाडि एउटा देउता बनाइदिनुहोस्, हामी लिएर जान्छौँ। अनि हारुनले सबैका कानका कुण्डलहरू, सुनका कुण्डलहरू सबै मागे, कानमा लाउने बालाहरू। अनि त्यहाँदेखि एउटा सुनको बाछो बनाए। सुनको बाछो बनाएर उनीहरूले सुनको बाछो पुज्न लागे। मोशा र यहोशू, मोशाको हातमा दुईवटा पाटी, व्यवस्थाका पाटीहरू थिए। ढुङ्गाका पाटीहरूमा परमेश्वरले आफ्नै औँलाले लेख्नुभएका 10 आज्ञा, एकापट्टि 5 आज्ञा, अर्कोपट्टि 5 आज्ञा हुनपर्छ। अनि जब मानिसहरूले सुनका बाछामा पुज्दै गरेको, नाच्दै गरेको, उफ्रँदै गरेको, कराउँदै गरेको, चिच्याउँदै गरेको, नारा लगाउँदै गरेको, यी सबै कुराहरू देख्दाखेरि मोशालाई यति साह्रो रिस उठ्यो, उसले दुईवटा सुनका, दुईवटा ती पाटीहरू, व्यवस्थाका पाटीहरू भुइँमा फालिदिए। अनि ती ढुङ्गाका बनिएका ती पाटीहरू फुटे। सबभन्दा पहिला व्यवस्था तोड्ने मान्छे त्यो मान्छे भयो जसले व्यवस्था बोकेर ल्याएको थियो दिनका लागि। मोशा साह्रै नै रिसायो, परमेश्वर पनि रिसाउनु भएको। अनि परमेश्वरले मोशालाई भन्नुभयो, म यी मानिसहरूलाई नाश गरिदिन्छु, खत्तम पारिदिन्छु यिनीहरूलाई। तर मोशाले भन्दा छैन परमेश्वर, तपाईँले त्यो गर्नु भएन। यदि यी मानिसहरूलाई नाश गर्नुहुन्छ भने बरु मेरो नाउँ तपाईँले जीवनको पुस्तकबाट नामेट गरिदिनुहोस्, मेटाइदिनुहोस्, बरु मेरो नाउँ त्यहाँ नरहोस् जीवनको पुस्तकमा। अनि मोशाले त्यस प्रकारले परमेश्वरसँग बिन्ती गर्दाखेरि अनि परमेश्वरले के गर्नुभएको हामी आज प्रस्थान 33 अध्यायबाट त्यहाँदेखि म पढिदिउँ है, एक दुईवटा कुराहरू पढिदिन्छु। प्रस्थानको 33 अध्यायमा म पढ्न लागेको छु। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, मिश्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा जसको विषयमा तेरो सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसहाक र याकुबसित किरिया हालेको थिएँ। म तिनीहरूका अघि अघि एउटा दूत पठाउनेछु औ कनानी, एमोरी, हित्ती, परिज्जी, हिब्बी र यबूसीहरूलाई धपाउनेछु। दुध र मह बग्ने त्यो देशमा जाऊ, तिमीहरू हठी मानिसहरू हौ, यसकारण म तिमीहरूका मध्यमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश पारुला। जब मानिसहरूले यो समाचार सुने, तब तिनीहरूले अफसोस गरे औ कसैले आफ्ना गहनाहरू लगाएन। अनि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, तिमीहरू हठी मानिस छौ, म एक क्षणको निम्ति पनि तिमीहरूको मध्यमा आएँ भने म तिमीहरूलाई भस्म पार्नेछु। यसकारण अब तिमीहरू आफ्नो गहनाहरू फुकाल र तिमीहरूसित के गर्नुपर्ने हो सो म विचार गरौँला। यसरी होरेब पर्वतदेखि उसो इजरायलीहरूले गहना लगाएनन्। कति डरलाग्दो खालको कुरो हो कि। परमेश्वर के भन्नुहुन्छ भनेदेखि, मोशा, यी मानिसहरूलाई लिएर आयो, तैँले लिएर आइस मिश्रबाट, यिनीहरूलाई लैजा, दुध र मह बग्ने देशमा प्रतिज्ञाको मुलुकमा लैजा। मैले अब्राहम, इसहाक, याकुबसँग बाचा बाँधेको, तिमीहरूका सन्तानहरूलाई म त्यहाँ लान्छु भनेर, यसकारण लैजा।
म जान्न तिमीहरूसँग, म तिमीहरूसँग गएँ भने त तिमीहरूलाई म त भस्म गरिदिन्छु, नाश गरिदिन्छु। तिमीहरू अनाज्ञाकारी, अटेरी, ढिट, गनगनाउने, अधन्यवादी, कृतज्ञ मान्छेहरू, तिमीहरूले कस्तो कस्तो डरलाग्दो कुरा गर्यो। व्यवस्थामा परमेश्वर बाहेक हामीहरूको अरू कोही ईश्वर हुँदैन भनेर अरू मूर्ति पूजा गर्दैछ भनेर तिमीहरूले भनेका थियौ। अनि त्यसकै ठिक विपरीतमा सुनका बाछा बनायौ तिमीहरूले। यस्तो तिमीहरूले के के गर्यौ गर्यौ। म तिमीहरूसँग गएँ भने त म तिमीहरूलाई त भस्म गरिदिन्छु, नाश गर्नु, म तिमीहरूसँग जान्न। अब एउटा कुरो याद गर्नुहोस् है, परमेश्वर हाम्रो परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ। उहाँको कुरा उहाँको करार हो, उहाँको वचन उहाँको बाचा हो। हामी 89 भजन सङ्ग्रहको 34 पदमा यो कुरो पढिराखेका थियौँ। आज पल्टाएर हेर्ने समय छैन, तर तपाईँले पढ्न सक्नुहुन्छ। भजन सङ्ग्रह 89 34मा परमेश्वरको मुखको वचन चाहिँ बाचा हो, त्यो कहिले पनि बदलने छैन अनि उहाँका करारहरू कहिले पनि भङ्ग हुने छैन। उहाँको मुखको कुरा चाहिँ उहाँको करार हो, पक्का हो परमेश्वर भन्नुभएको। यसकारण परमेश्वरले अब्राहम, इसहाक, याकुबसँग बाचा बाँध्नु भएको, तिमीहरूको सन्तानहरूलाई म दुध र मह बग्ने देशमा लैजानेछु भनेर। मानिसहरूले त्यस्ता घिनलाग्दा काम, नराम्रा काम, अशुद्ध काम, रिस उठाउने काम गर्दा गर्दै पनि परमेश्वर आफ्नो बाचा परमेश्वर तोड्नुहुन्न। परमेश्वर भन्नुहुन्छ तिमीहरूको सन्तानहरूलाई त्यहाँ पुर्याउन नै पर्छ, तर म जान सक्दिनँ तिनीहरूसँग। यदि म गएँ भनेदेखि म त तिनीहरूलाई बाटैमा नै भस्म पारिदिन्छु, एउटा स्वर्गदूत पठाउँछु, त्यो स्वर्गदूतले बाटो देखाउँछ। प्रियहरू, परमेश्वरले जो हामीसँग व्यवहार गर्नुहुन्छ नि, बडो प्यारको व्यवहार, प्रेमको व्यवहार। परमेश्वर जब भन्नुभयो म तिमीहरूसँग जान्न अब भनेको, यो चाहिँ परमेश्वरले रिस गरेर भन्नुभएको होइन। परमेश्वरले उनीहरूलाई दण्ड दिनको लागि, उनीहरूलाई मन नपराएर, उनीहरूलाई घृणा गरेर, उनीहरूलाई तुच्छ ठानेर परमेश्वरले भन्नुभएको होइन। उनीहरूलाई प्यार गरेर परमेश्वरले भन्नुभएको हो। किन? परमेश्वर आफैले नै भन्नुभयो नि, म तिमीहरूसँग एक क्षण पनि तिमीहरूसँग गएँ भनेदेखि तिमीहरू त खरानी हुन्छौ, किनकि मेरो पवित्रताको अगाडि, जुन पवित्रतामा म छ त्यसको अगाडि तिमीहरूको यस्ता खालको बानी बेहोरा लिएर हिँड्यौ भनेदेखि तिमीहरू त खरानी हुन्छौ। परमेश्वर जब आदम र हव्वालाई अदनको बगैँचाबाट निकाल्नुभयो, कति मानिस भन्छ परमेश्वरले किन निकाल्नुभयो? किनकि आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, परमेश्वर रिसाउनु भयो तिनीहरूसँग। परमेश्वरले भन्नुभयो कि म यिनीहरूले निकालिदिन्छु, यिनीहरूलाई म राख्दिनँ साथमा। अनि परमेश्वरले बदला लिनुभएको होइन। प्रियहरू, परमेश्वरले किन यो गर्नुभएको भनेदेखि किनकि आदम र हव्वाले श्राप पाएपछि, अनि श्राप पाएपछि डरलाग्दो श्राप उनीहरूमाथि आयो, उनीहरूले पाप गरेको कारणले। अनि यदि परमेश्वरले उनीहरूलाई अदनको बगैँचाबाट ननिकाल्नु भएको भएदेखि उनीहरूले गएर त्यो जीवनको रुखको फल टिपेर खाएको भएदेखि अनि उनीहरू त सधैँसम्म जिउँदा रहने थिए, उनीहरू कहिले पनि मर्ने थिएनन्। अनि कहिले पनि मरेनन् भनेदेखि के हुने थियो याद छ तपाईँलाई? उनीहरू जहिले पनि त्यही श्रापमा नै, गन्दगीमा, मैलामा, फोहोरमा, अशुद्धतामा, नराम्रो आनी बानी यस्ता खालको कुराहरूमा नै उनीहरूले सधैँसम्म जिउन पर्ने थियो। यसकारण परमेश्वरले उनीहरूलाई अदनको बगैँचाबाट निकाल्नु भएको चाहिँ उनीहरूलाई मन नपराएर होइन, उनीहरूलाई प्यार नगरेर होइन, उनीहरूलाई प्यार गरेको कारणले। किनकि यही अवस्थामा, यो श्रापित अवस्थामा नै यिनीहरूले त्यो जीवनको रुखको फल खायो भनेदेखि उनीहरू सधैँसम्म श्रापित भएर नै बस्न पर्नेछ। यसकारण परमेश्वरले उनीहरूलाई त्यहाँबाट निकालिदिनु भएको। परमेश्वरले उनीहरूलाई सङ्गति गर्न छोड्नु भएन। आदमले पाप गर्दाखेरि परमेश्वरले सोध्नुभयो, ए आदम त कहाँ छस्? परमेश्वरलाई थाहा थिएन होला र आदम कहाँ छ? उहाँले त सबै कुरो देख्न सक्नुहुन्छ, सबै कुरो जान्न सक्नुहुन्छ। किन सोध्नुभएको परमेश्वरले आदम त कहाँ छस्? किनकि परमेश्वर चाहनुहुन्थ्यो आदमले आएर, लुकेको ठाउँबाट आएर, परमेश्वर मैले भुल गरेँ, मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस् भनेर क्षमा माग्नुहुन्छ कि भन्ने परमेश्वरलाई लागेको थियो। परमेश्वरले आदमले क्षमा मागेन, आफ्नै स्वास्नीलाई अनि परमेश्वरलाई दोष लगायो। उसले त के भन्यो, तपाईँले मलाई दिनुभएको यो स्त्रीले त्यो फल खानलाई अनि मैले त्यो फल खाएँ। उसले आफ्नो पाप स्वीकार गरेन। स्त्रीले पनि आफ्नो पाप स्वीकार गर्न मानिन, यो सर्पले मलाई खान लगायो। उसले पनि आफ्नो पाप स्वीकार गर्नको सट्टामा सर्पलाई दोष लगायो। देख्नुहुन्छ प्रियहरू, परमेश्वरले त सङ्गति नछोड्नु भएको त होइन, मानिसको सङ्गति। आदम त कहाँ छस् भन्ने परमेश्वरले नै अदनको बगैँचादेखि बाहिर गइकन कैनलाई सोध्दछ, कैन तेरो भाइ हाबेल कहाँ छ? किन? किनकि परमेश्वरलाई मान्छेको सङ्गति यति प्यारो लागेको। परमेश्वरले मान्छेलाई छोड्न चाहेको होइन, परमेश्वरले मान्छेलाई प्यार गरिराखेको। तर अदनको बगैँचाबाट निकाल्नु भएको कारण चाहिँ त्यही नै थियो। श्रापित आदम र हव्वाले त्यो जीवनको रुखको फल खाएको भएदेखि उनीहरू सधैँसम्म श्रापित भएर जीवन जिउन पर्ने थियो। यसकारण उनीहरूलाई निकाल्यो। यहाँ परमेश्वर म तिमीहरूसँग जान्न, तिमीहरूसँग गएँ भनेदेखि तिम्रो समयलाई म खत्तम पार्छु, भस्म हुन्छौ तिमीहरू। अब त्यसो भएपछि अब म 33 अध्यायको प्रस्थान 33 अध्यायको 12 पददेखि पढिदिउँ तपाईँलाई है। 12 पददेखि म पढिदिन्छु 16 पदसम्म। अनि मोशाले परमप्रभुलाई भने, हेर्नुहोस्, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तापनि तपाईँ भन्नुहुन्छ, म त तँलाई तेरो नावैले चिन्छु, तँमाथि मेरो निगाह भएको छ। यसकारण बिन्ती छ, यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा निगाह पाऊँ। यो जाति तपाईँको जाति हो भनी सम्झनुहोस्। मोशाले के भन्दैछ परमेश्वरलाई? अब तपाईँ हामीसँग जानुहुन्न अरे। यति धेरै मानिसलाई, 30 लाख इजरायलीहरूलाई मैले प्रतिज्ञाको मुलुकमा दुध र मह बग्ने देशसम्म पुर्याउनु पर्ने अरे। अनि मसँग को को जाने त्यो पनि मलाई थाहै छैन। तपाईँले स्वर्गदूत पठाइदिन्छु भन्नुभएछ, स्वर्गदूतले डोर्याउने काम अनि कसरी गर्ने यो त? मोशा त धेरै डराएको थियो, धेरै आत्तिएको थियो। उसको मनमा ऊ एकदमै बेचैन थियो, एकदम अशान्त थियो। उसले आफ्नो विश्राम गुमाएको थियो। अघिको त्यो ढुक्कपना परमेश्वरको उपस्थितिमा रहँदाखेरि परमेश्वरले डोराएर त्यहाँसम्म ल्याउँदै बेलामा एक प्रकार जोखिमहरू त आएनन्, आए, तर परमेश्वर हुनुहुन्छ भन्ने कुरोको यो एक प्रकारको त्यो ढुक्कपना, त्यो निर्धक्कता मोशामा थियो। अब त्यो छैन। अब परमेश्वर जानुहुन्न अरे। अनि त्यहाँदेखि मैले कसरी गर्ने, के गर्ने? अनि ऊ धेरै डराएको थियो। अनि मोशाले के भन्दछ भने परमेश्वरलाई, अब बाटो, अब अगाडि जानु भन्नुहुन्छ तपाईँ, कति समय लाग्ने हो थाहा छैन, यसकारण तपाईँले बाटो देखाउनुहोस् मलाई, तपाईँको मार्ग, तपाईँको उपायहरू, तपाईँको बाटो मलाई देखाउनुहोस् कतातिर जानुपर्ने। मैले अघि त बादलको खाँबो, आगोको खाँबोको रूपमा तपाईँ अघि अघि हिँड्दै हुनुहुन्थ्यो बाटो देखाउनलाई। अब तपाईँ हामीसँग जानुहुन्न भनेदेखि त्यो बादलको खाँबो पनि हुँदैन, आगोको खाँबो पनि हुँदैन, अनि हामी कतातिर जाने? यसकारण मोशाले यहाँ के भन्दछ भनेदेखि, यसकारण बिन्ती छ 13 पदमा, यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस्। अब मलाई तपाईँको मार्ग देखाउनुहोस्, तपाईँको बाटो देखाउनुहोस्। 2018 सालको सुरुमा हामी आइपुगेका छौँ। 2017 साल पछि छाडेर आयौँ हामीहरू। 2018 सालमा हामी पाइलो टेकेका छौँ अनि हामीलाई अघि बाटो थाहा छैन। भरे के हुन्छ, भोलि के हुन्छ, आजकै हप्ता दिनपछि के हुन्छ थाहा छैन। धेरै प्रकारका धम्की धमासहरू सुनिराखेका छौँ क्रिस्चियनहरूको विरुद्धमा। अब ख्रिस्ट धर्मलाई बढ्न दिनुहुन्न अरे, अब धर्म प्रचार रोक्नुपर्छ अरे, यस्तै खालका कुराहरू धेरै हल्ला आइराखेको छ। नेपाल हिन्दू राष्ट्र बन्नुपर्छ, अब क्रिस्चियनहरूका ठाउँ छैन, यिनीहरूलाई दबाउनुपर्छ भन्ने खालको कुराहरू आइराखेका छन्। अनि हामीलाई 2018 सालको बाटो थाहा छैन, अब हामी कतातिर जाने? अनि मोशाले भने जस्तै नै मलाई तपाईँको मार्ग, हामीले छान्ने मार्ग होइन कि, तर तपाईँको मार्ग, किनकि हामी तपाईँका मानिसहरू हौँ। मण्डली तपाईँको मण्डली हो, मण्डलीलाई तपाईँले डोर्याउनु पर्ने हो। यस कारण हामीलाई तपाईँको मार्ग हामीलाई देखाउनुहोस्। मोशाको प्रार्थना चाहिँ यो थियो। अनि परमेश्वरले प्रार्थनाको उत्तर पनि दिनुहुन्छ, प्रार्थनाको उत्तर दिनुहुन्छ। 103 भजन सङ्ग्रह पल्टाउनुहोस् त, 103 भजन सङ्ग्रह, 103 भजन सङ्ग्रह, त्यहाँ हामी पढ्छौँ के भनेर लेखेको छ। 103 भजन सङ्ग्रहको 7 पदमा, उहाँले मोशालाई आफ्नो मार्ग, आफ्नो मार्ग, आफ्नो मार्ग र इजरायलीहरूलाई आफ्नो काम प्रकट गर्नुभयो। परमेश्वरले मोशालाई आफ्नो मार्ग प्रकट गर्नुभयो, परमेश्वरको बाटो देखाउनु भयो। परमेश्वरले यो बाटो जानुपर्छ भनेर परमेश्वरले देखाउनु भयो मोशालाई। इजरायलीहरूलाई चाहिँ आफ्नो काम देखाउनु भयो। मार्ग भन्ने कुरो चाहिँ भविष्यको कुरो हो, काम भनेको कुरो चाहिँ अतीतको कुरो हो, भूतकालको कुरो हो। मार्ग भनेको चाहिँ जो अघि भविष्यमा राखेको कुरो, हिँडेर जाने मान्छेको लागि मार्ग चाहिन्छ। काम भन्ने कुरो चाहिँ त्यो ठाउँमा पुगिसकेपछि गरेको कुरोलाई चाहिँ काम भन्छौँ। इजरायलीहरूले चाहिँ परमेश्वरको काम देखे, इजरायलीहरूले परमेश्वरको काम देखे। मोशालाई चाहिँ परमेश्वरले बाटो, परमेश्वरको बाटो देखाउनु भयो। यो बाटो जानु भविष्यको लागि। मोशालाई चाहिँ भविष्य देखाउनु हुँदैछ परमेश्वरले, इजरायलीहरूलाई चाहिँ भूतकाल देखाउनु हुँदैछ। परमेश्वरले गर्नुभएको अचम्मका कामहरू इजरायलीहरूले देखे। कस्तो अचम्म अचम्म कामहरू परमेश्वरले गर्नुभयो। मिश्र देशको त कुरै छोडिदिउँ, बाटोमा हिँड्दै हिँड्दै आउने इजरायलीहरूले उनीहरूलाई कस्तो प्रकारले भोक लागेको बेलामा मन्ना दिनुभयो, तिर्खा लागेको बेला चट्टानबाट पानी खुवाउनु भयो, मासु खान मन परेको बेलामा बट्टै चराहरू ल्याइदिनु भयो, खानासम्म खान दिनुभयो परमेश्वरले। उनीहरूको परमेश्वरको काम, उनीहरूका लुगा फाटेनन्, उनीहरूका जुत्ता फाटेनन्, उनीहरूको खुट्टा सुन्निएन, उनीहरूलाई औषध पानी उपचारको आवश्यकता परेन। 40 वर्षसम्म उनीहरू अझ उजाड स्थानमा घुमिहिँडे 40 वर्षसम्म। अनि उनीहरूलाई सबै प्रकारले परमेश्वरले रक्षा गर्नुभयो। व्यवस्था विवरण व्यवस्थाको दोस्रो अध्यायको 7 पदमा के लेखिएको छ? 40 वर्षसम्म उनीहरूलाई कुनै कुरोको अभाव भएन। उजाड स्थानमा, मरुभूमि जस्तो ठाउँमा 40 वर्षसम्म ती मानिसहरूलाई, 30 लाख इजरायलीहरूलाई कुनै कुरोको अभाव भएन। सबै कुरो उनीहरूलाई चाहिएका कुराहरू परमेश्वर जुराइदिनु भयो, दिनुभयो उनीहरूलाई, कुनै कुरोको घटी भएन। हो, परमेश्वरको कामहरू इजरायलीहरूले नदेखेको होइन, इजरायलीले आफ्ना आँखाले नै देखेका, आँखाले नै देखेका, र पनि उनीहरूले परम प्रभु परमेश्वरलाई छोडेर सुनको बाछा पुज्नका लागि उनीहरू सुनेर अघि बढे। तपाईँ अनि म कति थोत्रो मानिसहरू हौँ हामीहरू, कति व्यर्थैका मानिसहरू हौँ हामीहरू। 2017 सालको त कुरै छोडिदिउँ, 2016 साल, 2015 साल, 2014 साल, 2013 साल, 2012 सालमा परमेश्वरले तपाईँ र मेरो लागि, तपाईँ र मेरो घरानाको लागि, तपाईँ र मेरो मण्डलीको लागि, तपाईँ र मेरो आफन्तहरूको लागि कति ठुला ठुला कामहरू गरिदिनु भएको हामीले बिर्स्यौँ ती सबै कुराहरू। तपाईँको घर परिवारमा रोग बिमारहरू आयो, तपाईँले प्रार्थना गर्नुभयो, परमेश्वरले निको पार्ने काम गरिदिनु भयो। घटी अभाव आयो, परमेश्वर पुरा गरिदिनु भयो। तपाईँले कहिले भोकै नाङ्गै राख्नु भएन परमेश्वरले। खुवाउनु पियाउनु यहोवा यिरे परमेश्वरले तपाईँको ती सबै उपकार गर्नुभयो। औषधि पानी उपचारले नभएको बेलामा पनि रोगी बिरामीलाई निको पार्नुभयो। तपाईँ ऋणमा डुब्नु भएको थियो, परमेश्वरले तपाईँलाई ऋणबाट मुक्त गर्नुभयो। चिन्ता फिक्रीमा पर्नुभएको थियो, परमेश्वरले त्यसबाट पनि तपाईँलाई निकालेर ल्याउनु भयो। यी सबै अचम्मका कामहरू, ओ अचम्म अचम्मका कामहरू परमेश्वरले गर्नुभयो। बिर्स्यौँ हामीले ती सबै कुराहरू आज। अनि आज अरू मानिसहरू जस्तै सुनको बाछो बनाएर पुज्न लागेका छौँ हामीहरू। परमेश्वर भन्नुहुन्छ, म तिमीहरूसँग जान सक्दिनँ, तिमीहरूसँग गएँ भने त म तिमीहरूलाई त भस्म पार्छु, मेरो प्रताप मेरो महिमाको अगाडि तिमीहरू त खरानी हुन्छौ। तिमीहरूकै भलाइको लागि मैले भनेको, म तिमीहरूसँग जान्न, बरु एउटा स्वर्गदूत पठाइदिन्छु, एउटा स्वर्गदूत पठाइदिन्छु तिमीहरूसँग जानको लागि। किनकि परमेश्वर तपाईँ र मलाई प्यार गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। हामीलाई खरानी भएको देख्न चाहनुहुन्न परमेश्वरले। उहाँले मोशालाई आफ्नो मार्ग देखाउनु भयो, इजरायलीहरूलाई आफ्नो काम देखाउनु भयो। तर इजरायलीहरूले परमेश्वरको ती कामहरू देखेर पनि परमेश्वरमा विश्वास गरेनन्, भरोसा राखेनन्, परमेश्वरलाई धन्यवाद चढाएनन्, अधन्यवादी जीवन बिताए परमेश्वरको अगाडि, परमेश्वरको चित्त दुखाए उनीहरूले। प्रियहरू हो, उहाँले मोशालाई आफ्नो मार्ग देखाउनु भयो। कसरी देखाउनु भयो? कसरी देखाउनु भयो? परमेश्वर त भन्नुभएको म तिमीहरूसँग जान्न, तर हामी यहाँ पढ्छौँ के भनेर। जब मोशाले त्यो बिन्तीको चढाइसकेपछि 13 पदमा मोशाले भनेको छ, यसकारण बिन्ती छ, यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाऊँ। यो जाति तपाईँकै जाति हो भने सम्झनुहोस्। 14 पदमा अनि उहाँले परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति नै तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। मोशा, त्यसले फिक्री गर्नु पर्दैन, मेरो उपस्थिति नै तँसँग जानेछ। अर्को भाषामा भनौँ भने म तँसँग जान्छु मोशा। अघि मैले जान्न भने नि, अघि म जान्न भने त म तेरो अवस्था बुझ्छु, त कति आत्तिएको छस्, कति अशान्ति छस्, त कस्तो बेचैन भइस्, त डराइस्, त तेरो मनमा शान्ति नभए त्यो विश्राम तैँले गुमाइस्। त्यो अघि त कति मसँग हुँदाखेरि त तँलाई कति विश्राम थियो एक प्रकारले। हो, काम त थियो। बाइबलमा जब विश्राम विश्राम भन्छौँ नि प्रियहरू, कामबाटको विश्राम होइन, काममा विश्राम हो।
काममा काम गरिरहेकोमा विश्राम, त्यो ढुक्कपना, त्यो निर्धक्कता। ओ परमेश्वर साथमा हुनुहुन्छ, परमेश्वर मेरो गोहार गर्ने परमेश्वर मेरोसँग हुनुहुन्छ, मलाई सहायता दिने परमेश्वर, मेरो शरण स्थान, मेरो बल मसँग हुनुहुन्छ। सङ्कटमा अति सजिलै पाइने सहायता। पर्वतहरूतिर म आफ्ना आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परम प्रभुबाट आउँछ, जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। 146 भजन सङ्ग्रहमा लेखेको, याकुबको परमेश्वरलाई आफ्नो सहायक बनाउने चाहिँ सुखी हुन्छ, जसको भरोसा परमप्रभु उसको परमेश्वरमा छ, जसले स्वर्ग, पृथ्वी, समुद्र अनि तिनमा भएका यावत थोकहरू सृष्टि गर्नुभयो, अनि जसले विश्वासलाई थामिराख्नुहुन्छ, विश्वास योग्य हुनुहुन्छ उहाँ। उहाँले कहिले पनि धोका दिनुहुन्न, भरपर्दो परमेश्वर उहाँ। याकुबको परमेश्वरलाई आफ्नो सहायक बनाउने चाहिँ सुखी हुन्छ। प्रियहरू, गुहार गर्ने परमेश्वर, सहायता गर्ने परमेश्वर जब मोशासँग थियो, मोशा कति ढुक्कै थियो, विश्राममा मोशा। ओ काम गरेको छैन, होइन, काम गर्नुपर्छ मोसाले, तर म त्यो ढुक्कपना उसको मनमा छ, परमप्रभु मसँग हुनुहुन्छ, उहाँले मलाई छोड्नुहुन्न। मृत्युको छायाको तराईमा हिँड्न परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि परमप्रभु मेरो साथमा हुनुहुन्छ। दाउदले भनेको थियो यो कुरो। जब परमप्रभु मेरो साथमा हुनुहुन्छ भने मृत्युको छायाको तराईमा पनि, मृत्युको छायाको तराईमा पनि म कुनै खतरादेखि डराउने छैन। किन? किनकि परमप्रभु मेरो साथमा हुनुहुन्छ। तपाईँको लौरो अनि तपाईँको लाठीले मलाई सान्त्वना दिन्छन्। देख्नुहुन्छ। अनि अब जब परमेश्वरले भन्नुभयो नि, मोशा अब म तिमीहरूसँग जान सक्दिनँ भन्दाखेरि मोसालाई कति डर लागेको थियो होला, कति आत्तिएको थियो होला, निदाउनै सकेको थिएन होला, राति निद्रा पनि लाग्दैन, छटपट भइरहेछ। अब यति थुप्रो मान्छेलाई मैले कसरी के गर्ने, अब न त म बाटो जान्दछु, अब अघि त बादलको खाँबो, आगोको खाँबोमा परमेश्वर मेरो हाम्रो अघि अघि जानुहुन्थ्यो, अब परमेश्वर हामीसँग जानु भएन भनेपछि त हामीलाई कसले बाटो देखाउने, कतातिर जाने, कहाँ गर्ने, के गर्ने? मोशा कति आत्तिएको थियो, कति विश्रामविहीन थियो र त्यो बेचैनमा, एकदमै अशान्तिमा। परमेश्वरले के भन्नुहुन्छ? मेरो उपस्थिति तँसँग जानेछ अनि म तँलाई विश्राम दिनेछु। अङ्ग्रेजीमा दुईवटा शब्दहरू छन्। एउटा चाहिँ प्रेजेन्स भन्छ। प्रेजेन्स भनेको चाहिँ उपहारहरू, प्रेजेन्स। क्रिसमसको बेलामा क्रिसमस गिफ्ट्सहरू भन्छ नि, क्रिसमसको प्रेजेन्ट्सहरू भन्छ त्यसलाई चाहिँ। प्रेजेन्स भनेको चाहिँ उपहारहरू, प्रेजेन्स हगि। अर्को चाहिँ प्रेजेन्स भन्छ, त्यो चाहिँ उपस्थिति हो। प्रेजेन्स, उपस्थिति। अनि परमेश्वर यहाँ हामीलाई सोध्नुहुन्छ, तिमी चाहिँ प्रेजेन्स खोज्दैछौ कि तिमी चाहिँ प्रेजेन्स खोज्दैछौ? मेरो प्रेजेन्सहरू पो खोज्दैछौ कि तिमी? प्रेजेन्स खोज्नु भनेको चाहिँ परमेश्वरले के उपहार दिनुहुन्छ? परमेश्वरको पछि पछि हिँडेको त उपहारको लागि हिँडेको। तिमी मेरो उपस्थिति, तिमी मलाई खोजेको चाहिँ प्रेजेन्सको लागि हो कि उपहारको लागि हो कि मेरो उपस्थितिको लागि, सङ्गतिको लागि? के खोज्दैछौ तिमी? तपाईँ परमेश्वरलाई खोज्नुहुन्छ, के को लागि खोज्नुहुन्छ परमेश्वरलाई? केही दिन परमेश्वरले दिनुहुन्छ भनेर। मानिसहरू त प्रभु येशूको पछि पछि लागेको थिए। कति मानिसहरू त रमिता हेर्नको लागि, कति मानिसहरू रोगी बिरामीहरू निको भएको हेर्नको लागि, कति मानिसहरू त प्रभुले रोटी खुवाउनुहुन्छ नि, रोटी खानको लागि पनि हिँड्थे मानिसहरू। प्रभुले के दिनुहुन्छ त्यस कारण उनीहरू त प्रभुको पछि पछि लागेका थिए। तर कति थिए जुनहरू प्रभुको पछि लागेको थिए उहाँको सङ्गतिको लागि। प्रभुले पत्रुसलाई सोधेको थियो नि चेलाहरूलाई, जब धेरै मानिसहरू प्रभुलाई छोडेर जान लागे, प्रभुले आफ्नो क्रुसको मृत्युको बारेमा बताउन लाग्नु हुँदाखेरि, मासु र रगतको कुरो बताउन लाग्दाखेरि यूहन्नाको छैटौँ अध्यायमा पढ्छौँ, धेरै मानिसहरूले प्रभुलाई छोडे, प्रभुका पछि आउने मानिसहरू। येशू प्रभुले आइकन चेलाहरूलाई सोध्दछन् कि तिमीहरू पनि जाने, तिमीहरू पनि उनीहरूसँगै उनीहरू जस्तै जाने तिमीहरू? सोद्धाखेरि पत्रुसले के भन्छ? तपाईँलाई छाडेर हामी कहाँ जाउँ प्रभु? अनन्त जीवनका कुराहरू त तपाईँसँग नै छन्, तपाईँलाई छाडेर हामी कहाँ जाउँ? पत्रुसको भनाइ चाहिँ हामीलाई उपहारको लागि हामी तपाईँको अघि आएको होइनौँ प्रभु, तपाईँको उपस्थितिको लागि, सङ्गतिको लागि हामी त आएका हौँ। 123 भजन सङ्ग्रहमा लेखिएको कुरो म तपाईँलाई पढेर सुनाउँ। 123 भजन सङ्ग्रहमा के भनेर लेखिएको छ यहाँ? यही 123 भजन सङ्ग्रह दोस्रो पददेखि म पढ्छु, मेरो विचारमा पहिलो पददेखि नै पढिन्छु। हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने तपाईँतिर म मेरा आँखा उचाल्छु। दोस्रो पद, जसरी नौकरहरूका आँखाले आफ्ना मालिकको हाततिर हेर्दछन् र नौकरनीका आँखाले आफ्नो मालिकनीको हाततिर हेर्दछन्, त्यसरी नै जबसम्म उहाँले हामी माथि कृपा देखाउनुहुन्न तबसम्म हाम्रा आँखाले त परमप्रभु परमेश्वरतिरै हेर्दछन्। नौकरको आँखाले मालिकको हाततिर हेरेको हुन्छ अरे, नौकर्नीको हातले आफ्नै मालिकनीको हाततिर हेरेको हुन्छ अरे। हातमा किन हेर्ने? केही उपहार पो छ कि, केही पो दिने हो कि? हातमा हेर्नु भनेको त त्यही हो नि। मालिकको हातमा के छ? मेरो लागि केही उपहार छ कि? अनि त्यो उपहारको लागि मालिकको हात हेरिरहेको छ नौकरले, नौकर्नीले आफ्नो मालिकको हात हेरिराखेको छ। आज तपाईँ प्रभुको हात हेर्नु हुँदैछ, प्रभुको हात हेर्नु हुँदैछ। आज तपाईँ प्रभुले मलाई के दिनुहुन्छ भनेर प्रभुको हात हेर्नु हुँदैछ। तपाईँ प्रभुको हातमा त केही पनि छैन। आज किलाहरू छन्, किलाका डोबहरू छन् त्यहाँ। यी प्रभु देखाउनुहुन्छ हात, मेरो हात हेर्छौ, हेर यी तिमीहरूको लागि मैले क्रुसमा आफ्नो प्राण दिएँ। कति घन्टासम्म क्रुस काठमा झुन्डेर बसेको यी प्वालहरू। आज तपाईँ पनि प्रभुबाट के पाउँछु भनेर नै प्रभुको पछि हिँडिराख्नु भएको छ, प्रभुलाई खोजिराख्नु भएको छ। उपहार, उपहार, उपहार। नौकरको हात, नौकरको आँखा चाहिँ मालिकको हाततिर, नौकर्नीको आँखा मालिकनीको हाततिर। हाततिर हेर्ने हो कि हाततिर हेर्ने होइन? हामीले त उहाँको मुहारतिर हेर्नुपर्ने हो। प्रभुको उपस्थिति खोज्ने मान्छेले प्रभुको हाततिर हेर्दैन, प्रभुको अनुहारतिर हेर्छ। 27 भजन सङ्ग्रह 1-2 पदमा पढिदिन्छु। 27 भजन सङ्ग्रहको 4 पद, एउटै कुरा मैले परमप्रभुसित मागेको छु, म त्यसैको खोजी गर्नेछु कि परमप्रभुको शोभा हेर्न र उहाँको मन्दिरमा बास दिन, ध्यान दिन जीवनभर म परमप्रभुको भवनमा रहन पाऊँ। 8 पद, जब तपाईँले भन्नुभयो मेरो दर्शनको खोजी गर, मेरो हृदयले तपाईँलाई भन्यो, हे परमप्रभु, तपाईँको दर्शनको खोजी म गर्नेछु, तपाईँको मुहार मबाट नलुकाउनुहोस्। म तपाईँको मुहार हेर्न चाहन्छु प्रभु, तपाईँको मुहार मबाट नलुकाउनुहोस्, तपाईँको सुन्दरताले मलाई ढाक्नुहोस्। आज प्रभुको मुहार चाहिँ हेर्न चाहन्छु। उपस्थिति, उपहार होइन, उपस्थिति, उपस्थिति। परमेश्वरले भन्यो, मेरो उपस्थिति तँसँग जानेछ। म अर्को भाषामा भन्यो, म तँसँग जानेछु। बाटो देखाउनका लागि याद छ प्रियहरू, एउटा खाँबोमा काठमा यसो लगाएर कि लेखेर पनि पोखरा यता देखाइराखेको छ, काठले देखाएको हुन्छ 200 किलोमिटर, विराटनगर यति किलोमिटर, त्यो काठमा साइन पोस्ट भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ गाडेको हुन्छ, त्यो खाँबो गाडेको हुन्छ नि, अनि बाटो पोखराको बाटो देखाएको हुन्छ यतापट्टि, विराटनगरको बाटो यता छ, हेटौडाको बाटो यता छ, अनि त्यहाँ लेखिदिएको हुन्छ कति किलोमिटर जानुपर्ने हो। परमप्रभु पोस्ट, साइन पोस्ट हुनुहुन्न, साइन पोस्ट हुनुहुन्न तपाईँलाई बाटो देखाउनका लागि यतातिर। परमप्रभु टुरिस्ट गाइड जस्तो हुनुहुन्छ। तँसँगै जानेछु म, तँसँगै जानेछु, मेरो उपस्थिति तँसँग, मेरो उपस्थिति तँसँग जानेछ। जहाँ म जान्छु त मसँग आउनुपर्ने हो। उपस्थिति। 2018 सालमा हामी कतिजना प्रभुको उपस्थिति खोज्छौँ, कतिजना खोज्छौँ हामीहरू? कि खालि उपहारको लागि मात्रै, उपहारको लागि मात्रै? सेवामा किन गएको? आशिष पाउनका लागि। प्रार्थना सभामा किन गएको? आशिष पाउनका लागि। यो जवानहरूको सङ्गतिमा किन गएको? आशिष पाउनका लागि। आशिष, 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 उपहार मात्रै, उपहार मात्रै, उपहार मात्रै खोज्नका लागि प्रभु कहाँ जाने? होइन, उपहार होइन प्रभु, तपाईँसँग समय बिताउनका लागि तपाईँको प्रेजेन्स मलाई चाहियो। प्रेजेन्स छैन, तपाईँको प्रेजेन्समा, तपाईँको उपस्थितिमा म रहन पाऊँ। भजन गाउने मान्छेले त्यही भनेको, तपाईँको मुहार मबाट नलुकाउनुहोस्, तपाईँको सुन्दरताले मलाई ढाक्नुहोस्। प्रियहरू, यो कुरा जान्न पर्ने, हाम्रो परमेश्वर साइन पोस्ट हुनुहुन्न, हाम्रो परमेश्वर टुरिस्ट गाइड हुनुहुन्छ। हामी सँगसँगै हिँड्ने परमेश्वर। 2018 साल परमप्रभु परमेश्वर तपाईँसँग हिँड्न चाहनुहुन्छ, दिनदिनै हिँड्न चाहनुहुन्छ, दिनदिनै हिँड्न चाहनुहुन्छ, दिनदिनै हिँड्न चाहनुहुन्छ। तर तपाईँ परमेश्वर पितासँग हिँड्न पर्यो। दुईजना मान्छेहरू उनीहरू सँगै हिँड्नु हो भनेदेखि दुवैजना सँगै हिँड्न पर्यो। यो चाहिँ यतापट्टि जान लागेछ, यो मान्छे यतापट्टि जान लाग्यो भनेदेखि भएन। अनि धेरै अवस्थामा परमेश्वर हामीदेखि अलग हुन चाहनुहुन्न, उहाँ सधैँ हामीसँग रहन चाहनुहुन्छ। हामी परमेश्वरबाट अलगिएर जान्छौँ। संसारका रङ्गी चङ्गीहरू, मोज मजाहरू, साथी सङ्गीहरू, उनीहरूसँग उनीहरूको पछि लागेर, संसारकै पछि लागेर हामीहरू हाम्रो परमेश्वरलाई छोडिदिन्छौँ। हामी परमेश्वरसँग हिँड्दैनौँ। 2070 सालमा कति दिन, कति समय हामीले परमेश्वरको उपस्थिति छोड्यौँ। परमेश्वरले हाम्रो उपस्थिति छोड्नु भएन। उहाँले त प्रतिज्ञा गर्नुभएको, म तिमीहरूलाई कहिल्यै छोड्ने छैन, म तिमीहरूलाई कहिल्यै त्याग्ने छैन भनेर परमेश्वरले प्रतिज्ञा दिनुभएको।
अनि परमेश्वर प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। गन्तीको पुस्तकमा 23 अध्यायको 19मा लेखेको छ, बलामले भनेको कुरो, परमेश्वरले बलामद्वारा भन्नुभएको कुरो, परमेश्वर मानिस हुनुहुन्न झुट बोल्ने, न त मानिसको सन्तान हुनुहुन्छ कुरा बदल्ने। उहाँले भनेर पनि पुरा गर्नुहुन्न र उहाँले प्रतिज्ञा दिनुभएर पनि प्रतिज्ञा पुरा गर्नुहुन्न र। परमेश्वरले कहिले पनि झुट बोल्न सक्नुहुन्न, कहिले पनि झुट बोल्न सक्नुहुन्न। सबै कुरो परमेश्वरले गर्न सक्नुहुन्छ, झुट बोल्न सक्नुहुन्न परमेश्वरले, किनकि त्यो उहाँको स्वभावमा छैन, उहाँको स्वभावमा छैन झुट बोल्ने। अगाडि तीतसको पत्रमा पहिलो अध्यायको 2 पदमा त लेखेको थियो, परमेश्वर त झुट बोल्न सक्नुहुन्न भन्ने पनि लेखेको थियो। अहिलेको अनुवादमा छैन त्यो कुरो, परमेश्वर झुट बोल्नुहुन्न भनेर लेखेको छ, झुट बोल्न सक्नुहुन्न भनेर लेखेको थियो त्यति बेला पुरानो अनुवादमा बाइबलमा, किनकि उहाँको स्वभावमै छैन। उहाँ त सत्य हुनुहुन्छ, बाटो सत्य अनि जीवन म हुँ। सत्यले पनि कहिले झुट बोल्न सक्छ र? सत्यले त कहिले पनि झुट बोल्न सक्दैन नि। अनि यसकारण परमेश्वर जब भन्नुहुन्छ म तिमीहरूलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन, उहाँले कहिले पनि छोड्नुहुन्न, कहिले त्याग्नु। छोड्न र त्याग्ने चाहिँ को? तपाईँ अनि म, हामीहरू हौँ। संसारमा जान्छौँ, हामीलाई प्रार्थना पनि चाहिँदैन, हामीलाई सेवा सङ्गति पनि चाहिँदैन, हामीलाई त्यो पनि चाहिँदैन। साथी सङ्गीसँग मोज मजा गर्ने, रमाइलो गर्ने, खाने पिउने, हाँस्ने, रमाउने, संसारकै कुराहरूमा लाग्ने। अनि परमेश्वर चाहिँ कुरेर बसिरहनुहुन्छ, पर्खिरहनुहुन्छ परमेश्वर चाहिँ, किनकि उहाँले आफ्नो कुरा बदल्न सक्नुहुन्न। मेरो उपस्थिति तँसँग जानेछ अनि म तँलाई विश्राम दिनेछु। परमेश्वरको उपस्थिति तपाईँ र मसँग भयो भनेदेखि नि प्रियहरू, यति विश्राम हुँदो रहेछ, डराउनु पर्ने कारण नै छैन। किनकि जुनै पनि अवस्थामा परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्ने कुरो थाहा भएपछि त रोग, बिमार, बिसञ्चपनाहरू, चिन्ता फिक्री, समस्याहरू, घटी अभावहरू, यस्ता खालका कुराले तपाईँलाई कतै पनि विचलित गराउन सक्दैन, किनकि परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँ हाम्रो शरण स्थान, हाम्रो बल हुनुहुन्छ, सङ्कटमा अति सजिलै पाइने सहायता। लड्न लागेको समयमा उहाँले हामीलाई सम्हाल्नुहुन्छ, लडेको समयमा उहाँले हामीलाई उठाउनुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर। विश्राम भने चाहिँ त्यो परमेश्वर भन्नुहुन्छ, मेरो उपस्थिति तँसँग जानेछ अनि म तँलाई विश्राम दिनेछु। त आत्तिन पर्दैन मोशा, त्यहाँदेखि के गर्ने के नगर्ने, के कता डराउनु पर्दैन, म मेरो उपस्थिति तँसँग जानेछ अनि सबै कुरो ठिक हुने जान्छ। अनि मोशाले एउटा कुरो भनेको कुरो मलाई साह्रै मनपर्छ। मोशाले के भनेर भन्छ हेर्नुहोस् है, जब परमेश्वरले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ अनि म तँलाई विश्राम दिनेछु, अनि मोशाले के भन्ने, मलाई बडो मजा लाग्छ यो कुरो चाहिँ। मोशाले त्यहाँनिर भन्नुहुन्छ यहाँ प्रस्थानको 33 अध्यायमा 14 पदमा चाहिँ, अनि उहाँले भन्नुभयो मेरो उपस्थिति नै तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। 15 पदमा मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति मसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँको उपस्थिति नै हामीसँग नजाने हो भनेदेखि हामीलाई यहाँबाट उता नलैजानुहोस्। यो उजाड स्थान, यहाँ केही कुरो पनि पाउँदैन, सबैको घटी छ, अभाव छ, यहाँ केही पनि छैन राम्रा कुराहरू। दुध र मह बग्ने देश त त्यहाँ हो, आशिषको मुलुक त त्यहाँ हो, यहाँ त त्यस्ता खालका कुराहरू छैनन्। तर यदि तपाईँ चाहिँ हामीसँग नजानु हुने हो भनेदेखि हामीलाई त्यहाँ नपठाउनुहोस्।
त्यहाँको असल आशिषहरू छ, सबै प्रकारका प्रशस्तता छ, दुध र मह बग्ने देशका आशिष। तपाईँ चाहिँ त्यहाँ हामीसँग भइदिनु भएन भनेदेखि त्यो आशिषको मूल्य रहँदैन। हामीलाई त्यो आशिषले हाम्रो चित्त बुझ्दैन। हामीलाई तपाईँको यो उपस्थिति चाहियो। बरु तपाईँको उपस्थिति यहाँमा हामी यो रुखो ठाउँमा घटी अभाव छ, सबै प्रकारका अपुग रहेको ठाउँ यो ठाउँ, हामी यहीँ नै बस्छौँ, यहीँ नै हामी बस्छौँ। तपाईँको उपस्थिति बिना आशिषको मुलुकका आशिषहरूभन्दा त तपाईँको उपस्थितिसँग यो ठाउँको अभाव घटी हाम्रो लागि बेस हुन्छ। तपाईँको उपस्थिति, तपाईँको उपस्थिति। आज प्रियहरू, तपाईँ र मैले परमेश्वरको उपस्थिति त्यस प्रकारले प्रेम गर्नुपर्ने, प्यार गर्नुपर्ने। रोग बिमार दुःख कष्टमा पनि तपाईँको उपस्थितिले मलाई शान्ति दिन्छ, शान्ति दिन्छ। प्रशस्त खानेकुरा छ, लाउने कुरा छ, मोज मजा छ, त्यहाँ परमेश्वरको उपस्थिति छैन भनेदेखि त्यहाँ मेरो लागि केही पनि छैन, खोक्रोपना छ। याद छ तपाईँलाई? अरबपति मानिसहरू, करोडपति मानिसहरू, जुनहरूसित यति धेरै रुपियाँ पैसा धन सम्पत्ति छ, उनीहरूसित ठुला ठुला कारखानाहरू भएका, ब्याङ्कमा प्रशस्त पैसा थुपारी राखेका अरबपतिहरू, उनीहरूको होटलमा गइकन डोरीले, आफ्नै नेकटाईले झुन्डेर मरिराखेका भेटाइएका छन्, आत्महत्या गरेका। रुपियाँ पैसाले पनि शान्ति दिँदैन प्रियहरू, यदि परमेश्वरको उपस्थिति त्यसमा छैन भनेदेखि। खाने लाउने पिउने सबै प्रकार मोज मजाको जीवनले पनि शान्ति दिँदैन परमेश्वरको उपस्थिति त्यसमा छैन भनेदेखि। धनी धनी मानिसहरू आज आत्महत्या गरेर मरिराखेका छन्। ओह, त्यो विचार गर्दाखेरि त धन सम्पत्तिले पनि के शान्ति दिँदो रहेछ र? तर त्यो मान्छे जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु भनेर ग्रहण गरेका छन्, चाहे उसले त खान नहोस्, लाउन नहोस्, फाटेका जुत्ता लुगाहरू लगाएका मानिसहरू, भोकै रहेका मानिसहरू, उनीहरूको मुखबाट हालेलुया भनेर उनीहरू उचार्न सक्छन्। त्यो शान्ति छ, त्यो आनन्द छ, जो कि रुपियाँ पैसाले किन्न सकिँदैन, रुपियाँ पैसाले किन्न सकिँदैन। परमेश्वरको उपस्थितिको त्यो आनन्द, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। तपाईँको दाहिने बाहुलीतर्फ सदा सर्वदाको सुख चैन छ। मेरो उपस्थिति तँसँग जानेछ। भाइ बहिनी, यसको संसारतिर नजानुहोस्। संसारको उपस्थिति छैन, त्यसले हामीलाई कहिले पनि आशिष पुर्याउँदैन। परमेश्वरको उपस्थिति हामीलाई, परमेश्वरको उपस्थिति खास चाहिएको। यहाँ मोशाले के भन्दछ? मोशाले भनेको कुरो नै त्यही हो। उसले चाहिँ भन्दछ, तपाईँको उपस्थिति बिना हामीलाई दुध र मह बग्ने देशमा नपठाउनुहोस्, हामीलाई त्यहाँ जान मन छैन, बरु तपाईँको उपस्थितिमा यहीँ हामीहरू उजाड स्थलमा रुखो ठाउँमा नै बस्नेछौँ। घटी अभावमा सबै प्रकारका कुराको बिचमा तपाईँको उपस्थिति हाम्रो लागि सन्तोषजनक हुन्छ। अनि त्यहाँदेखि मोशाले के भन्दछ 16 पदमा, म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? तपाईँ हामीसितै जानुभए मात्र त जान्नेछौँ।
तपाईँ हामीसितै जानुभए मात्र त हामी जान्नेछौँ कि हामीले तपाईँको दृष्टिमा निगाह पाएका छौँ, कृपा, तपाईँको कृपा दृष्टि पाएका छौँ। आजको सूचना पत्र लिएर पढ्नुहोस्, लिएर जानुहोस्, पढ्नुहोस्। आजको सूचना पत्रमा परमेश्वरको कृपाको बारेमा लेखिएको छ। म त कति दुईपल्ट पढिसकेँ त्यो परमेश्वरको कृपा। हामीको भाइ सिमन पाठकले लेख्नु भएको लगेर पढ्नुहोस्। परमेश्वरको कृपा, परमेश्वर कति कति कृपालु हुनुहुन्छ, कति दयालु हुनुहुन्छ, कति मायालु हुनुहुन्छ, हामीलाई कति प्यार गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ। पढ्नुहोस्, पढ्नुहोस् मात्रै होइन, समय लगाउनुहोस्, प्रार्थना गर्नुहोस्, विचार गर्नुहोस्। त्यो लेखेका कुराहरूमा लाई ध्यान दिएर पढेर विचार गर्नुहोस्। परमेश्वरको कृपा कति ठुलो छ हामीहरूमाथि। हामी त परमेश्वरको निगाह पाएका मानिसहरू हौँ, तर कसरी थाहा हुने परमेश्वरको निगाह हामीहरूमाथि छ भनेदेखि जब परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँ हामीसँग जानु भएन भनेदेखि त मान्छेहरूले कसरी थाहा पाउने हामीले तपाईँको निगाह, तपाईँको फेभर हामीले पाएका छौँ भन्ने। यसैले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुनेछौँ। जब मानिसहरूले हामीहरूको बिचमा परमप्रभु परमेश्वरलाई देख्नेछन्, हामीहरूको जीवनमा परमेश्वरको निगाह देख्नेछन्, परमेश्वरको कृपा देख्नेछन् मानिसहरूले, परमेश्वरले थाहा पाउनेछन्, ओ यिनी त बेग्लै थरीका मानिसहरू रहेछन्, बेग्लै थरीका मानिसहरू रहेछन्। यिनीहरूलाई रोग बिमारले पनि केही गर्दैन, अनिकाल पर्दाखेरि पनि यिनीहरू भोकै रहँदैनन्, खतरा जोखिमहरूदेखि पनि यिनीहरू डराउँदैनन्, जस्तै अवस्थामा यिनीहरू खुसी छन्, आनन्दित छन्, हाँसिराखेका छन्। संसारका मानिसहरूले देख्नेछन् कसरी भएको यो, किनकि परमेश्वरको निगाह यिनीहरूमाथि छ। यिनीहरू परमेश्वरको निगाह पाएका मानिसहरू हुन्, परमेश्वरको कृपा यिनीहरूले पाएका मानिसहरू हुन्। यिनीहरू देख्नेछन्। अनि हामी संसारका मानिसहरूभन्दा हामी बेग्लै हुनेछौँ। उनीहरूले देख्नेछन् दुःख कष्ट पीडाको बेलामा पनि हामीहरू हाँसिराखेको छौँ, खुसी छौँ। रोगी बिरामी अवस्थामा पनि हामी गनगनाएका छैनौँ, कुरकुराएका छैनौँ, परमेश्वरको स्तुति प्रशंसा गाइराखेका छौँ, हालेलुया भनिराखेका छौँ। जस्तै प्रकारको जोखिम खतरा आए तापनि हामी कति पनि आत्तिएका छैनौँ, हामीहरू एकदम ढुक्कै भएर बसेका छौँ। मानिसहरू देख्नेछन् यिनीहरू बेग्लै तरिका मानिसहरू हुन्। यिनीहरूले खराबको बदलामा खराब गर्दैनन्, भलाइ नै गर्छन्। यिनीहरूको चालचलन, बोलीचाली, आचार व्यवहार, हिँडाइ डुलाइ, उठाइ बसाइ कति बेग्लै छ, किनकि यिनीहरू परमेश्वरका मानिसहरू हुन्। परमेश्वरको कृपा यिनीहरूसँग छ। अनि उनीहरूलाई पनि तिर्खा लाग्छ, हाम्रो जस्तो जीवन पाउनको लागि उनीहरूलाई पनि तिर्खा लाग्छ। अनि उनीहरू पनि त्यहाँदेखि खोज्दै आउनेछन्, हामीलाई पनि तपाईँहरूको जस्तो शान्ति चाहियो, हामीलाई पनि तपाईँहरूको जस्तो आनन्द चाहियो, हामीलाई पनि तपाईँहरूको जस्तो सहनशीलता चाहियो, हामीलाई पनि तपाईँहरूको जस्तो राम्रा गुणहरू चाहियो, आनन्द रमाहट खुसी चाहियो। उनीहरू खोज्दै आउँछ। अनि हामीहरू संसारका मानिसहरूभन्दा हामी बेग्लै हुनेछौँ, बेग्लै हुनेछौँ। विचित्र जाति भन्छ नि, विचित्र भनेको चाहिँ बेग्लै, कमन भनेको चाहिँ साधारण साधारण, समान, एकै तक खालको। असाधारण भनेको चाहिँ बेग्लै। अनि उनीहरू देख्नेछन् मानिसहरू, संसारका मानिसहरूले, हामी चाहिँ साधारण मानिसहरू, यिनीहरू बेग्लै मानिसहरू छन्, यिनीहरू असाधारण छन्। किन यिनीहरू असाधारण भए? किनकि यिनीहरूको जिउँदो परमेश्वर स्वयं यिनीहरूसँग हुनुहुन्छ। यिनीहरूको परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ, पवित्र परमेश्वरका पवित्र छोराछोरीहरू हुन् यिनीहरू। भाइ बहिनीहरू, 2018 साल हामीले यस्तो खालको जीवन बिताउनु पर्यो। संसारका मानिसहरू एकै जस्तो नहुनुहोस् तपाईँहरू। रोमी 12 अध्यायको 2 के भनेको छ? संसारसँग एकै चालका नहो, तर तिमीहरूका मनको परिवर्तनले तिमीहरू बदलियौ। अनि परमेश्वरको असल, मनपर्ने, राम्रो इच्छा के रहेछ सो तिमीहरूले जाँचेर बुझ। संसारसँग एकै चालको नहो, संसारसँग एकै पाराको हुनु हुँदैन। उनीहरू खाए जस्तै खाने, उनीहरू पिए जस्तै पिउने, उनीहरू जस्तै व्यवहार गर्ने, उनीहरू जस्तो खालि शनिबारको दिन यहाँ आएर परमेश्वरलाई धन्यवाद परमेश्वर भनेर स्तुति प्रशंसा गरी टोपल्ने, त्यस्ता खालका देखावटी कुरा परमेश्वरलाई मन पर्दैन, मन पर्दैन त्यस्ता खालका कुराहरू। 2 घन्टासम्म यहाँ आएर क्रिस्चियन हुने नाटक खेल्ने, हप्ताभरि चाहिँ गएर संसारकै मानिसहरू जस्तै नै उनीहरू समान, छुटाउन पनि सक्दैन यो क्रिस्चियन हो कि यो होइन भने छुटाउन पनि सक्दैन, किनकि हाम्रो पारा पनि उनीहरू जस्तै छ। उनीहरूले खाइरहेको कुरा खाइरहेछौँ, उनीहरूले बोलेको कुरा बोलिरहेछौँ, उनीहरूसँग गफ गरिरहेछौँ, समानता केही पनि छुटाउन सकिँदैन। होइन प्रियहरू, भिन्नता हुन पर्यो। यहाँ त लेखिएको छ, मोशाले त के भन्दछ? मोशाले त यहाँ 33 अध्यायको 16 को अन्त्यमा त मोशाले के भन्छ? यसैले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्दै हुनेछौँ, बेग्लै हुनेछौँ। उनीहरूसँग हामीको मेल खाँदैन। हाम्रो चालचलन, चरित्र, स्वभाव, बोली, वचन, आचार व्यवहार नै बेग्लै हुनेछ। कहिले? जब हामी परमप्रभु परमेश्वरको उपस्थितिमा समय बिताउँछौँ। सेवा सङ्गति हुने कुरो, जीवित झुन्डमा, घरेलु सङ्गतिमा जाने कुरो, युवाहरूको झुन्डमा जाने कुरो, प्रार्थना सभामा जाने कुरो, आमा दिदीबहिनीको सङ्गतिमा जाने कुरो, बाबु दाजुहरूको सङ्गतिमा जाने कुरो, परमेश्वरसँगको सम्बन्धका कुराहरूमा भाग लिने कुरो, यस्ता खालका कुराहरूमा हामीले ध्यान दियौँ भनेदेखि संसारका मानिसहरू जस्तै व्यर्थका कुराहरूमा, गन्दा मैला फोहोर कुराहरूमा समय बिताउनलाई हामीसित फुर्सद हुने छैन। प्रभु गरून् 2018 साल हाम्रो लागि त्यस्तो वर्ष भएको होस् जहाँ परमेश्वरको उपस्थितिमा, परमेश्वरको आनन्दमा आनन्दित भएर हामीले परमेश्वरलाई महिमा दिन सक्नेछौँ। 2018 साल हाम्रो लागि त्यस्तो आशिषको वर्ष भएको होस्। यसकारण मलाई एउटा कुरा भन्न मन परेको चाहिँ, परमेश्वरले भन्नुभयो त्यो मोशालाई, म तिमीहरूसँग जान्न, यदि म तिमीहरूसँग गएँ भने त तिमीहरूलाई त म भस्म पार्छु। तर परमेश्वरले पछिबाट भन्नुभयो होइन, परमेश्वरले भन्नुभयो म तिमीहरूलाई विश्राम दिन चाहन्छु, तिमीहरूलाई विश्राम दिन चाहन्छु। अनि मेरो विश्राम चाहिँ मेरो उपस्थिति तिमीहरूसँग गयो भनेदेखि जहाँ कहीँ तिमीहरू जान्छौ, ममा तिमीहरूले विश्राम पाउँछौ, ममा तिमीहरूले विश्राम पाउँछौ। त्यो ढुक्कपना, त्यो आनन्द, त्यो रमाहट, शान्ति। अनि संसारले त के भन्छ, यस्तो हुन लाग्यो अरे, अब यस्तो हुन्छ अरे, यस्तो जोखिममा हुन लाग्यो, यस्तो खतरा हुन लाग्यो। तर जुन मान्छे परमप्रभुको उपस्थितिमा बसेको मान्छे, उसलाई त्यस्ता खालको कुराले केही असर पार्दैन, केही असर पार्दैन। किन? किनकि परमेश्वरको उपस्थितिमा ऊ बसेको छ। अनि परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ। त्यो मान्छे खुसीको मान्छे जो परमेश्वरको उपस्थितिमा बस्दछ। तर मूल्य चुकाउनु पर्यो। परमेश्वरको उपस्थितिमा पनि बस्ने, संसारको उपस्थितिमा पनि बस्ने हुँदैन। परमेश्वरको उपस्थितिमा पनि संसारको उपस्थितिमा बस्न सकिँदैन। याकुब 4:4 याकुब के भनेर भन्छन्, हे व्यभिचारिणीहरू हो, संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो भन्ने कुरो के तिमीहरूलाई थाहा छैन? जसले संसारसँग मित्रता गाँच्दछ त्यसले परमेश्वरलाई दुश्मन बनाउँछ। जसले संसारसँग मित्रता गाँच्दछ त्यसले परमेश्वरलाई आफ्नो दुश्मन बनाउँछ। किन? किनकि त्यही संसारले परमेश्वरको एकमात्र पुत्रलाई, प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेको थियो। त्यही संसारले थुकेको थियो, हेला गरेको थियो, निन्दा गरेको थियो, अपमान गरेको थियो, कुटेको थियो, पिटेको थियो, थुकेको थियो, अनि क्रुसमा झुन्डाएको थियो। त्यही संसारलाई जसले परमेश्वर पुत्रलाई क्रुसमा झुन्डाएको थियो, आज त्यही संसारलाई हामी अँगालो मारेर उसँग मित्रता गाँच्छौँ भनेदेखि परमेश्वरको चित्त दुख्छ, परमेश्वरको चित्त दुख्छ। नि आज धेरै क्रिस्चियनहरूले परमेश्वरको चित्त दुखाइराखेको छ। यहाँ आएर गाएर गीत गाएर केही पनि होइन त। यहाँ तपाईँ 1 घन्टा 2 घन्टा कराएर चिच्याएर परमेश्वर खुसी बनाउने कोसिस गर्नुभएको, अनि गएर हप्ताभरि चाहिँ संसारकै मान्छे प्रभु येशू ख्रीष्टलाई थुक्ने, प्रभु येशू ख्रीष्टलाई हेला गर्ने, प्रभु येशू ख्रीष्टलाई निन्दा गर्ने, प्रभु येशू ख्रीष्टलाई नचाहने, त्यसले साथीहरूसँग अँगालो मारेर, त्यसले साथीहरूसँग रमाइलो गरेर समय बिताएर खालि यहाँ 2 घन्टासम्म प्रभुलाई धोका दिनका लागि देखावटी धार्मिकता लिएर यहाँ आउने। परमेश्वरलाई मन पर्दैन त्यस्तो खालको जीवन, धोकाबाजीको जीवन। 2 घन्टा यहाँ बिताएर हप्ताभरि चाहिँ कहाँ बिताउनुहुन्छ तपाईँ? छान्ने काम तपाईँको हो आज। संसारलाई छान्ने हो कि परमेश्वरको उपस्थिति छान्ने हो? परमेश्वरको उपस्थिति छान्ने हो भनेदेखि संसारलाई तपाईँले छोड्न पर्यो। हामी गीतमा गाउँछौँ नि, प्रभुलाई यदि खोज्नु हो भनेदेखि हामीले संसारबाट आफैलाई अलग राख्नुपर्छ। आज त्यसको लागि तयार हुनुहुन्छ तपाईँ? साँच्चै नै प्रभुको उपस्थिति तपाईँले चाहिन्छ। प्रभुलाई खोज्नुहुन्छ तपाईँ उपहारको लागि होइन, केही पाउँछु कि भन्ने आशा राखेर होइन, उहाँको उपस्थितिको लागि, उहाँसँग भेट्नका लागि, उहाँसँग समय बिताउनका लागि। तपाईँको लागि कुन कुरो प्यारो हो? परमेश्वरको उपहार प्यारो हो कि मतलबी हुनुहुन्छ तपाईँ उपहार खोज्ने कि परमेश्वरको उपस्थिति खोज्ने? छान्ने काम तपाईँको हो। अनि म तपाईँलाई मौका दिन्छु यहाँ अहिले। यदि तपाईँले आज प्रभुको वचन सुन्नुभयो भनेदेखि तपाईँले निश्चय गर्नुहुनेछ, प्रभु मैले 2017 सालमा तपाईँलाई कति थोरै समय संसारलाई दिने, संसारै संसारै संसारकै साथीहरूसँग संसारसँग नै मैले समय बिताएँ, मैले तपाईँसँग समय बिताइनँ। 2018 सालमा म त्यसो गर्न चाहन्न। 2018 सालमा ठिक उल्टा, ठिक उल्टा म तपाईँको उपस्थितिको पछि लाग्छु, संसारलाई म छोडिदिन्छु। संसारको चाहिँदैन मलाई, तपाईँको उपस्थिति मलाई चाहिन्छ। आउनुहोस्, प्रार्थना गरौँ। सबैजना आफ्नो आँखा बन्द गर्नुहोस्, शिर झुकाउनुहोस्। कतिजनाले यो निश्चय गर्न चाहनुहुन्छ आज 2018 साल म मण्डलीको सङ्गतिमा, परमेश्वरको उपस्थितिमा समय बिताउनको लागि जो मैले त्याग अपनाउनु छ अपनाउनेछु। संसारलाई छोड्न पर्ने कुरो, संसारलाई छोड्न पर्ने कुरो म छोड्नेछु। प्रभुको सङ्गति खोज्ने कुरो म प्रभुको सङ्गति खोज्नेछु। खालि यहाँ सोच्ने कुरो मात्र होइन है, व्यवहारिक हुनेछु यस कुरोमा म। अनि मैले उठ्न लगाएँ भनेदेखि थुप्रै मानिसहरू उठ्छन्। मलाई अचम्म लाग्छ, जतिचोटि म यस्तो प्रकारको निमन्त्रणा दिन्छु धेरैजना उठ्छन् उठ्नका लागि। तर पनि खालि उठ्ने कुरो मात्रै हुन्छ त्यो। आफ्नो चालचलन त्यही छ, अघिकै जस्तो अघि चलिरहेको थियो त्यस्तै चलिरहेछ। म त्यसरी उठ्न लाउन दिन चाहन्न आज। तर यदि साँच्चै नै, साँच्चै नै, साँच्चै नै परमेश्वरको उपस्थितिमा परमेश्वरलाई नढाँटिकन यदि तपाईँ 2018 सालको सुरुमा भन्न चाहनुहुन्छ, यस वर्ष, यो वर्षमा संसारलाई मैले दिइराखेको समय म प्रभुलाई दिन्छु। अब मेरो लागि संसार, मेरो लागि संसारभन्दा पनि प्यारो मेरो प्रभु मेरो प्यारो हुनुहुन्छ। अनि म सेवा सङ्गतिहरूमा बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, सङ्गतिमा आउने कुरो, विश्वासीहरूको सङ्गति खोज्ने कुरोमा म विशेष ध्यान दिन्छु। यसको लागि म मूल्य चुकाउनलाई तयार छु भन्नेहरू मात्रै, खालि मुखले भन्ने मात्र होइन कि मनमा निश्चय गर्ने कुरो मात्र होइन पनि होइन, तर व्यवहारिक हुन चाहनेहरू कोही छ भनेदेखि तपाईँ प्रार्थना गर्नुहोस्, मनमा नै, मनमा नै प्रार्थना गर्नुहोस्, त्यसै हावामा नउठ्नुहोस्। आजदेखि मेरो जीवनमा यो परिवर्तन आउँछ। त्यो समय जो मेरो साथीहरूसँग गफ गरेर बिताउँथेँ, वचन पढ्नमा, प्रार्थना गर्नमा, प्रभुका जनहरूको सङ्गतिमा म बिताउनलाई तयार छु। त्यो मूल्य चुकाउन सक्ने व्यक्ति कोही छ भनेदेखि तपाईँ उठ्नुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। हुनुहुन्न भने ठिकै छ, तपाईँले यो निश्चय गर्न सक्नुभएको छैन भने ठिकै छ, हतार गर्न पर्दैन, तर सोच्न पर्छ तपाईँले। तर यदि कोही हुनुहुन्छ जुनहरूले 2018 साल यो आउँदो सालमा यस्तो प्रकारको जीवन जिउन चाहनुहुन्छ जसमा कि तपाईँको जीवनद्वारा प्रभुको महिमा, मण्डलीमा आशिष आउँछ, कोही हुनुहुन्छ भने थुप्रै उठ्नुपर्छ भन्ने कुरो पनि होइन, अरू अरू उठ्दैछन् यस कारण म पनि उठ्छु भन्ने कुरो पनि होइन। यदि साँच्चै तपाईँ आफ्नो जीवन प्रभुलाई दिन चाहनुहुन्छ भनेदेखि मनमा नै प्रार्थना गर्नुहोस्, त्यसै नउठ्नुहोस्, भन्नुहोस् पवित्र आत्मा तपाईँले मलाई साथ दिनुहोस्, यस कुरोमा साथ दिनुहोस्। अरू कोही, हामीको समय निकै गएछ, यसकारण मैले प्रार्थना गर्नु पर्यो। अरू कोही हुनुहुन्छ जसको लागि मैले प्रार्थना गर्नुपर्ने, जसले आफ्नो जीवन प्रभुलाई पुरा तौरले दिन चाहनुहुन्छ आज?
उहाँसँग उहाँको उपस्थितिमा समय बिताउनलाई। अरू कोही हुनुहुन्छ? यति मेरा भाइ बहिनीहरूले आज तपाईँको वचन सुन्नुभयो। सुन्न त सबैले सुनेका हुन्, यहाँ बसेका सबैले नै सुनेका हुन्। तर यी प्रियहरूले आफ्नो हृदयको कानले ती वचन सुनेको कारणले प्रत्युत्तरमा उहाँहरू उठ्नु भएको छ। उहाँहरू आफ्नो जीवन बेग्लै प्रकारले जिउन चाहनुहुन्छ। 2018 सालको जीवन पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको निर्देशनमा, पवित्र आत्माको अगुवाईमा उहाँहरूले जिउन चाहनुहुन्छ। तपाईँ पवित्र आत्मा आफूले नै यस घडी अहिले यहाँ उभिराखेकै समयमा एक एक माथि तपाईँ ओर्ली आउनुहोस्, एक एकजनामाथि ओर्ली आउनुहोस्। तपाईँ एक एकजनामाथि तपाईँ पवित्र आत्मा ओर्ली आउनुहोस् अनि एक एकलाई त्यो अनुग्रह दिनुहोस्। आजदेखि यो 2018 सालको यो पहिलो सञ्चबारे सेवादेखि यहाँहरूको जीवनमा यो आशिष आएको होस् अनि मण्डलीमा हामी तपाईँको ठुलो आशिष देख्न सकौँ। यही हाम्रो प्रार्थना छ। कतिले निश्चय गर्नुभएको छैन, निश्चय गर्न सक्नुभएको छैन, उहाँहरूले पनि यस विषयमा विचार गरून् प्रभु। अनि यहाँ आएर उभ्नै पर्छ भन्ने होइन, यो निश्चय गरेर उहाँहरूले पनि आफ्नो जीवन तपाईँलाई नयाँ प्रकारले दिन सकुन् 2018 सालको लागि। प्रार्थना सुन्नुहोस्। यहाँबाट हामी बिदा हुन्छौँ, धन्यवाद चढाउँछौँ। यो सालको पहिलो सञ्चबारी सेवामा हामीलाई आउन दिनुभयो। बिदा हुन्छौँ, हाम्रो सँगमा रहनुहोस् अनि हाम्रो जीवनबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। अनि प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।